Welcome to Bull House Investment everyone. र आजको भिडियोमा हामी इच एन्ड एभ्री सेक्टरको बारेमा डिटेलली कुरा गर्नेछौँ है त। स्टार्टिङ फ्रम कमर्सियल ब्याङ्क हैन, ब्याङ्किङ सेक्टरले नि एउटा लहर समातेको थियो अस्ति। त्यसपछि finance sector, investment, hotel and tourism, manufacturing, other sector, hydro power sector, trading sector, non life insurance, life insurance, development bank, micro finance लगायत सबै सेक्टरहरूको बारेमा आज हामी डिटेलली कुरा गर्नेछौँ है त। र मार्केटको बारेमा र ओभरअल स्टकहरूको बारेमा हामीले हिजोको भिडियोमा पनि कुरा गरेको छौँ होइन। आज पनि हजुरहरूको के के क्वेरिजहरू छन् त्यसको बारेमा चाहिँ हामी डिटेलली आजको भिडियोमा पनि कुरा गर्नेछौँ। सो फर्स्टमा चाहिँ हामी सेक्टरतिरै लागौँ है त। र नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्म छ है। फेसबुकमा हजुरहरू कनेक्ट गर्न चाहनुहुन्छ भने हजुरहरू जोडिन सक्नुहुन्छ साथी बन्नलाई है। अनि यो चाहिँ हाम्रो फेसबुक ग्रुप छ हैन, यहाँनिर हाम्रो पेज छ। सो हजुरहरूले यहाँ जोइन गर्न पनि सक्नुहुन्छ। रेगुलरली के के छ अपडेट्सहरू पोस्ट भइराखेको छ, स्याटरडेको हैन राइट सेयरको अपडेट्सदेखि लिएर सबै कुराहरू छ है। यहाँनिर मुभीहरू हेर्न मन लाग्छ भने स्टक मार्केट रिलेटेड मुभीहरू छ, विकली एनालाइसिस सबै कुराहरू हामीले यहाँनिर मेन्सन गरेका हुन्छौँ है त। र अरू केही पनि हजुरहरूको क्वेरिजहरू छ भने चाहिँ यहाँनिर हजुरहरूले कमेन्टमा आफ्नो क्वेरिजहरू राख्न सक्नुहुन्छ। भोलिको भिडियोमा हामी सबै कभर गर्नेछौँ है। र अर्को कुरा धेरैजनाको क्वेरिज के छ भने क्लासेसको लागि लोकेसन कहाँ हो भनेर मेसेज गरिरहनु भएको छ र प्राइसिङको लागि भन्नुभएको छ है। प्राइसिङ चाहिँ हाम्रो अहिले डिस्काउन्टेड रेटमा छ, स्टार्टिङ डेज भएर 10,000 रुपिज मात्रै राखेको छौँ फिजिकल क्लासेसको लागि है। र अनलाइन क्लासेस त हाम्रो भइ नै राखेको छ, हजुरहरूलाई थाहा छँदैछ। र हाम्रो लोकेसन चाहिँ कहाँनिर छ भने सिम्पली है तपाईँहरूले म्यापमा जानुहोस्, गुगल म्यापमा, त्यसपछि बुल हाउस इन्भेस्टमेन्ट भनेर हान्नुभयो भने बुल हाउस इन्भेस्टमेन्ट है, यही नाम हाम्रो युट्युब च्यानलमा जे नाम छ BULLHOUSE investment है, बुल हाउस इन्भेस्टमेन्ट हान्नुभयो भने हाम्रो लोकेसन चाहिँ यहाँनिर यी मजाले हजुरहरूले देख्न सक्नुहुन्छ है। हाम्रो लोकेसन चाहिँ यहाँ छ। यो चाहिँ हाम्रो सिंहदरबारको इस्ट गेट छ होइन। यहाँनिर चाहिँ बाजेको सेकुवा छ, बाजेको सेकुवाको अपोजिटमा चाहिँ है तपाईँहरूले हेर्नुभयो भने यहाँनिर मजाले देखि नै हाल्नुहुन्छ। सो हाम्रो लोकेसन चाहिँ यहाँनिर छ। यो मेन रोड हो, यो चाहिँ हाम्रो तपाईँहरू यदि पुतली सडकतिर आइरहनुहुन्छ भने यो चाहिँ मेन रोड हो, त्यो अनामनगरतिरको होइन। त्यसपछि बाजेको सेकुवा छ, त्यसको अपोजिटमा चाहिँ यहाँनिर हाम्रो बुल हाउस इन्भेस्टमेन्ट भनेर छ। यो चाहिँ हाम्रो अफिसको फोटो भयो। हाम्रो क्लास हुने ठाउँ चाहिँ यही हो है। यो चाहिँ हाम्रो क्लासरुम हो। त्यही भएर मैले मेन्सन गरेको थिएँ लिमिटेड सिट्स नै छ क्या। क्लासरुममा राख्न चाहेर पनि हामीले धेरै राख्न सक्दैनौँ किनभने यो ट्रेडिङ रुम पनि हो होइन। त्यो कारणले गर्दा एकदमै लिमिटेड सिट्सको क्लासरुमहरू छ। हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनु होला। यो बिल्डिङ छ है, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँनिरको चाहिँ सेकेन्ड फ्लोरमा आउनुभयो हुन्छ है त। सो लोकेसनको लागि पनि हजुरहरू सबैजना अब चाहिँ क्लियर हुनुभयो होला है। म्यापमा बुल हाउस इन्भेस्टमेन्ट हान्नुभयो भने ठ्याक्कै आउँछ होइन यसरी। अनि त्यसपछि चाहिँ हजुरहरू भिजिट गर्न सक्नुहुन्छ। We are located at Anamnagar है त। ल सन्डे भिजिट गर्नु होला। अरू हजुरहरूले कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ होइन। फोन नम्बर चाहिँ हाम्रो यहाँनिर छ 9813970059 होइन। अब आज स्याटरडे भएकोले अलिकति ढिलो रिप्लाइजहरू आउन सक्छ, तर यो मेसेजमा चाहिँ, यो नम्बरमा चाहिँ हजुरहरूले मेसेज गर्न सक्नुहुन्छ क्लासेसको लागि पनि और हाम्रो कन्सल्टेसन पेड ग्रुपको लागि पनि है त। ल अब आज स्टार्ट गरौँ हामी सुरुमा कमर्सियल ब्याङ्किङ सेक्टरबाट। कमर्सियल ब्याङ्कमा के छ त अवस्था है। ल कमर्सियल ब्याङ्कमा अहिलेको प्रेजेन्ट कन्डिसन्स हामीले हेर्ने भने के छ, नर्मल मोमेन्टम छ, ठिकै छ, एकदमै आत्तिनुपर्ने खालको पोजिसन्स देखाएको छैन है। ओभरअल ब्रेकआउट मजाको दिएको छ, ब्रेकआउट पछिको एउटा टेस्ट पनि आएको छ भनेपछि राम्रै पोजिसन छ, एकदमै आत्तिनुपर्ने खालको पोजिसन छैन। मिड टर्मको लागि होल्ड हो, सर्ट टर्म पोजिसन स्टिल पनि एकदमै गुड देखिँदैन। 1500को ब्रेकआउट पछि बरु होइन 1600को इनिसियल टार्गेट र 1760को सेकेन्ड टार्गेटमा हामी अगाडि बढ्न सकिन्छ। योभन्दा अगाडि भनेको अहिलेको लागि मिनिमल फ्लक्चुएसन्सहरू मात्रै छ कमर्सियल ब्याङ्किङ सेक्टरमा भनेर हामीले भन्न सकिन्छ अहिलेको प्रेजेन्ट कन्डिसन्स हेर्दाखेरि है त। सो लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने एभरेस्ट ब्याङ्कमा हामीले स्लाइट इन्क्रिमेन्ट पाएका थियौँ, थोरै 6 रुपियाँ जतिको। नोबेल ब्याङ्क अलिकति इन्क्रिज थियो। सबैभन्दा ठुलो फल भनेको स्ट्यान्डर्ड चार्टरमा 1.68%, हिमालयन ब्याङ्क 1.33, एसबिआईमा 1.26 र एमबिएलमा 1.23%को हामीले ड्रप चाहिँ पाएका थियौँ है त। अर्को छ हामीसँग फाइनेन्स सेक्टर। फाइनेन्स सेक्टरको के छ त अवस्था हेरौँ है। ल फाइनेन्स सेक्टरमा हामी जाने भने फाइनेन्स सेक्टर एउटा मेजर सपोर्टलाई पनि ब्रेक गरेको छ है। 2400को लेभललाई पनि ब्रेक गरेर 2350को लेभलमा आएको छ। सो सर्ट टर्मको पर्सपेक्टिभ है, यदि तपाईँहरू सर्ट टर्म ट्रेडरहरू हुनुहुन्छ भने सर्ट टर्म पर्सपेक्टिभबाट चाहिँ एग्रेसिभ बाइङको लागि स्टिल पनि छैन। अलिकति भोल्युममा ड्राइनेस पाइराखेको छौँ, अलिकति भोल्युम आओस्, अलिकति फ्लक्चुएसन्सहरू देखियोस्, त्यसपछि मात्र सर्ट टर्मको लागि हेर्दा बेटर।
अहिलेको लागि चाहिँ अब बजार ओभरअलमा 2200तिर आयो फाइनेन्स सेक्टर भने चाहिँ त्यस्तो बेला चाहिँ अब इन्डिभिजुअल अलिकति फन्डामेन्टल पनि गुड साउन्ड गर्ने खालको स्टकहरू हेरेर हामीले पिक गरौँला। अहिलेको लागि चाहिँ सर्ट टर्म ट्रेडिङ त्यस्तो बेटर चाहिँ देखाएको छैन। नर्मल फ्लक्चुएसन 2450सम्मको चाहिँ जान सक्छ ओभरअलमा हामीले फाइनेन्स सेक्टरको पनि कुरा चाहिँ गर्छौँ भने है त। सो नर्मलै देखिएको छ। लास्ट ट्रेडिङ डेको कुरा गर्ने भने कुनैमा पनि त्यस्तो ठुलो इन्क्रिमेन्ट छैन। ड्रपमा सबैभन्दा ठुलो ड्रप एमपिएफएलमा देखिन्छ, अलमोस्ट 1.02%। जियुएफएल सिएफसिएलमा नर्मल ड्रप छ है। अर्को छ हामीसँग इन्भेस्टमेन्ट सेक्टर है। इन्भेस्टमेन्ट सेक्टरमा पनि नर्मल छ फ्लक्चुएसन्सहरू है। मजाको ओभरअल ब्रेकआउट दिएको हो, ब्रेकआउट पछिको मोमेन्टम टेस्ट सस्टेन गर्न सकेन, डिरेक्ट ड्रप भयो। अहिले चाहिँ अलिकति सपोर्टमा आएर सस्टेन गरिराखेको छ 109तिरको लेभलमा, ठिकै छ। ओभरअल इन्डिभिजुअल स्टक फोकस गर्दा नै बेटर इन्भेस्टमेन्ट सेक्टरमा होइन। अब लास्ट ट्रेडिङ डेको कुरा गर्ने भने एचआइडिसिएल 1%को इन्क्रिमेन्टमा बन्द भयो। सिआइटीमा त्यति ठुलो इन्क्रिमेन्ट थिएन। ह्याथवे, इएनएल, एनआरआइसी जस्ता स्टक, सरी एनआरएन, सिएचडिसी जस्ता स्टकहरूमा पनि त्यति ठुलो फ्लक्चुएसन्सहरू छैन। सबैभन्दा ठुलो ड्रप भनेको इएनएलमा 1.28%को हामीले पाएका छौँ लास्ट ट्रेडिङ डेको कुरा गर्छौँ भने है त। भल्युम भन्ने ठिक ठिकै आइराखेको देखिन्छ होइन, एकदमै एग्रेसिभ भल्युम पनि छैन मेजोरिटी स्टकहरूमा। लास्ट ट्रेडिङ डे एचआइडिसिएलमा अलिकति भल्युम आएर पुस भएको छ, तर ओभरअल नर्मल देखिन्छ अहिले इन्भेस्टमेन्ट सेक्टर है। होटल्सको के छ, होटल एन्ड टुरिज्म है। ल होटल एन्ड टुरिज्मको कुरा गर्ने भने अब चाहिँ सपोर्टको लेभलमा नजिक नजिक आइराखेको देखिन्छ है। इफ 6600को लेभलतिर आएर सस्टेन दिन्छ भने you can add है, एडिसनको लागि सोच्न सकिन्छ विथ स्टप लस अफ 6250को लेभल र टार्गेट वान भनेको 7250देखि 73को रिजन देखिन्छ हामीले होटल एन्ड टुरिज्ममा। लास्ट ट्रेडिङ डे सबैभन्दा ठुलो इन्क्रिमेन्ट भनेको चन्द्रगिरी हिल्समा थियो है, लगभग लगभग 33 रुपियाँले चाहिँ बढेको थियो है, 3.8 पोइन्ट्सको इन्क्रिमेन्ट थियो। सबैभन्दा ठुलो फल टिआरएसमा 1.71, सिटी होटल 1.32 र एसएचएलमा 0.89% है त। अर्को चाहिँ हामीसँग म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा के छ त? ल म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको कुरा गर्ने भने नर्मल देखिन्छ, एकदमै म्याक्सिमम् होइन, एकदमै फ्लक्चुएसन्सहरू रिसेन्ट टाइममै दिन्छ जस्तो देखिँदैन। जब 7300को रिजनलाई चाहिँ यसले ब्रेक गरेर ओभरअलमा चाहिँ माथि जान्छ त्यसपछि चाहिँ हामीले अलिकति गुड राइजहरू एक्सपेक्ट गर्न सकिन्छ। त्योभन्दा अगाडिको लागि चाहिँ अहिलेको प्रेजेन्ट कन्डिसन्समा हामीले त्यति ठुलो मोमेन्टमहरू चाहिँ रिसेन्ट डेजमा म्यानुफ्याक्चरिङबाट एक्सपेक्ट गर्न चाहिँ मिल्दैन है। अहिलेको हामीले प्रेजेन्ट कन्डिसन्सको कुरा गर्ने हो भने चाहिँ जब यो लेभलको ब्रेकआउट हुन्छ होइन, यो लेभलको ब्रेकआउट भइसकेपछि मात्रै हामीले ओभरअलमा एउटा गुड ऱ्याली एक्सपेक्ट गर्न मिल्छ। अहिलेको लागि चाहिँ मिनिमल फ्लक्चुएसन्स मात्रै हामीले हेर्नु पऱ्यो म्यानुफ्याक्चरिङको लागि है त। त्यस्तो एकदमै एग्रेसिभ बाइङको लागि चाहिँ अपर्च्युनिटी देखाएको छैन म्यानुफ्याक्चरिङले। अर्को सेक्टर छ अब हामीसँग होइन अदर सेक्टर। ओभरअलमा हामीले म्यानुफ्याक्चरिङको कुरा गर्नुपर्दा अब बिएनटी र शिवममा लास्ट ट्रेडिङ डे अलिकति हामीले इन्क्रिमेन्ट पाएका थियौँ। लगभग बिएनटीमा 1.25%को इन्क्रिमेन्ट थियो, अरूमा मेजर चेन्जेस छैन। सबैभन्दा ठुलो ड्रप भनेको चाहिँ ओमेगा फार्मास्युटिकल्समा हामीले पाएका थियौँ होइन। ओमेगा फार्मास्युटिकल्समा के छ भन्दाखेरि 9.3%, अब आइपिओको स्टक हो होइन, एकदमै म्यासिभ फलमा छ। बिएनएलमा ओभरअलमा 2% र जिसिआइएलको कुरा गर्ने भने त्यहाँ पनि अलमोस्ट हामीले 1.09%को चाहिँ ड्रप पाएका थियौँ है त। अब हेरौँ अदर सेक्टर होइन। अदर सेक्टरको पनि अब मजाले स्टकहरू थुप्रिँदैछ भनौँ न होइन। पहिला एनआरआइसी, हाम्रो एनटिसी, एचआरएल जस्ता स्टकहरू थिए, अहिले अब प्योर पनि आएको छ, यो पनि अदर सेक्टरमै पर्छ होइन। प्योर इनर्जी धेरैजनाले हाइड्रो पावर हाइड्रो पावर भनिरहनु भएको हुन्थ्यो, यो चाहिँ हाम्रो अदर सेक्टरमै पर्छ है। र अदर सेक्टरको ओभरअल हामीले मोमेन्टम हेर्छौँ भने के छ, अदर सेक्टरको अहिलेको हामीले ओभरअल मोमेन्टम हेर्छौँ भने चाहिँ ठिकै देखिन्छ ओभरअलमा है। 2400को इनिसियल टार्गेट छ, तर एकदमै त्यो जुन भोल्युम हामीले एक्सपेक्ट गरिराखेको छौँ नि होइन, त्यो भोल्युम चाहिँ अदर सेक्टरले रिसेन्ट डेजमा दिन सकिराखेको देखिँदैन होइन। मेजोरिटी एचआरएल र एनआरआइसी जस्तो स्टकहरूमा अलिकति मेजर भोल्युम आउने, सो अदर सेक्टरले त्यो भोल्युम चाहिँ अलिकति क्यारी गर्न सकिराखेको देखिँदैन रिसेन्ट टाइममा। If good भोल्युमले 2400को लेभललाई चाहिँ ब्रेक गर्छ भने हजुरहरूले चाहिँ मजाले होइन नेक्स्ट टार्गेटहरू सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ होइन। 2500को इनिसियल टार्गेट र 2600को सेकेन्ड टार्गेट छ है। लास्ट ट्रेडिङ डे प्योरमा अब 9.98%को इन्क्रिमेन्ट छ, एनडब्लुसिएलमा 1.6%को ड्रप र एनआरआइसीमा 1.17%को ड्रप हामीले पाएका छौँ है त। अर्को के छ, हामी हाइड्रो पावरतिर लागौँ है त। हाइड्रो पावरको कुरा गर्ने हो भने के छ, हाइड्रो पावर कम्प्लिट अहिलेलाई राम्रो मोमेन्टम क्यारी गरेर साइडवेजमा छ है।
हाइड्रो पावरले if 3350 है, अहिलेको रिजनबाट यो बिलो रिजनलाई चाहिँ स्टप लस राख्नै पर्छ है। यो सेक्टरमा विथआउट स्टप लस ट्रेड गर्न रिस्क छ, तर यही पोजिसनबाट चाहिँ एउटा बाउन्स ब्याक दिन्छ यदि हाइड्रोले र 3650को लेभललाई ब्रेक गर्छ भने चाहिँ फेरि पनि बढ्ने सेक्टर या फेरि पनि म्यासिभ रिटर्न दिन सक्ने सेक्टर भनेको हाइड्रो पावर नै हुन्छ है। त्यो चाहिँ याद गर्नु होला। सो अहिलेको लागि हामीले के सोच्नु पर्यो, 3350को level is a stop loss level है। 3350को लेभललाई हामीले स्टप लस सेट गर्नुपर्छ र इनिसियल्ली 3640देखि 50को रिजन भनेको हाम्रो लागि टार्गेट हुन्छ है। सो हाइड्रो पावरमा चाहिँ हामीले त्यसरी सोच्नुपर्छ। लास्ट ट्रेडिङ डेको कुरा गर्ने भने आरएफपिएलमा 10%को छ, बिपिसिएलमा पनि अलमोस्ट 10%को इन्क्रिमेन्ट होइन। वरुण राइट सेयर एडजस्ट भयो, त्यसपछि मोमेन्टम क्यारी गरेर माथि गएको छ। अनि राधीमा 7.5%को ओभरअल इन्क्रिमेन्ट हामीले पाएका छौँ है। ड्रपको कुरा गर्ने हो भने एसएमएचमा 3.55, पिएचसिएलमा 2.28, न्यादीमा 1.91%को हामीले ड्रप पाएका छौँ। अर्को छ हामीसँग ट्रेडिङ सेक्टर होइन। ल ट्रेडिङ सेक्टरमा के छ त माहौल अहिलेको? ट्रेडिङ सेक्टरलाई अब बिबिसीको चार्टसँग कम्पेयर गरेर हेर्दा भयो होइन, ट्रेन्ड लाइन बेसिसमा अलिकति ड्र्याग भएको रहेछ, ड्रप भएको देखिन्छ यहाँ होइन। अब यसलाई इन्डिभिजुअल्ली सेक्टरलाई नहेर्नु होला, बिबिसी र एसटिसीमा चाहिँ फ्लक्चुएसन के हुन्छ त्यसकै आधारमा चाहिँ हजुरहरूले डिसिजन बनाउँदा राम्रो है। ल अर्को के छ, नन लाइफ इन्सुरेन्स होइन। अब नन लाइफ इन्सुरेन्समा त कतिपय स्टकहरू भर्खर डिभिडेन्ड दिएर एडजस्ट भएको छन्, कतिपय स्टकहरू अब राइट सेयरको बुक क्लोज होइन, कुनको एनआइसिएल कि कुनको बुक क्लोजको डेटहरू त्यस्तो देखिरहेको थिएँ मैले। सो हेर्नु होला हजुरहरूसँग छ भने राइट सेयर्सहरू खान मन छ भने होइन। र राम्रै पोजिसनमा देख्छु है म, नन लाइफ इन्सुरेन्स नराम्रो पोजिसनमा छैन, राम्रै पोजिसनमा छ। एकुमुलेसन्सको लागि चाहिँ अब हामीले त सकेसम्म लोवर रिजन ट्राई गर्ने हो। 11,700को भन्दा लोवर रिजनमा चाहिँ हामीले पाउँछौँ भने चाहिँ जे होस् ओभरअलमा इन्डिभिजुअल स्टक त ट्र्याक गर्नु पर्यो नै होइन। त्यो सँगसँगै हामीले अलिकति लोवर रिजनमा पाउँछौँ भने चाहिँ एकदमै बेटर हुन्छ। 11,400देखि 500को रिजनमा चाहिँ नन लाइफ इन्सुरेन्स आउँछ भने we can grab है त। र लास्ट ट्रेडिङ डेको कुरा गर्ने भने हामीले ओभरअलमा चाहिँ एसपिआइएलमा मजाको फ्लक्चुएसन्सहरू पाइराखेका थियौँ है लास्ट ट्रेडिङ डे। र एनएलजीमा 2%को इन्क्रिमेन्ट थियो, एनआइसिएलमा 1.10%को इन्क्रिमेन्ट हामीले पाएका छौँ। ल ड्रपमा हेर्ने भने एनएमआइसीमा 2.91%, युएआइएलमा 1.60% र पिआरआइएनमा 1.57%को ड्रप छ। अर्को चाहिँ हामीसँग लाइफ इन्सुरेन्स है। सो नन लाइफ इन्सुरेन्स पनि ठिकै ठाउँमा छ, नराम्रो ठाउँमा छैन। लाइफ इन्सुरेन्स पनि राम्रो ठाउँमा छ। अब 12,000तिरै आयो भने त बेस्ट नै हुन्थ्यो हामीलाई एकोमुलेट गर्नको लागि होइन, यो रिजन बिलो आयो भने त। तर स्टिल अहिले पनि दुइटै सेक्टर है, नन लाइफ पनि लाइफ पनि हजुरहरूको एकोमुलेसन जोन 1 भनेर चाहिँ हामीले सेट गर्न सकिन्छ, त्यो चाहिँ बाई जोन 1 है। सो अहिलेलाई लाइफ पनि नन लाइफ पनि बाई जोन 1मा चाहिँ छ है त। लास्ट ट्रेडिङ डे एसआरएलआई र एनएलआइसीमा सानो इन्क्रिमेन्ट छ, धेरै ठुलो चेन्जेस छैन। क्रेस्टमा हामीले 3.2%को ड्रप पाएका छौँ भने एएलआइसिएलमा 1.4%को ड्रप छ। अर्को हामीसँग अब डेभलपमेन्ट ब्याङ्क छ। डेभलपमेन्ट ब्याङ्कमा के छ त? डेभलपमेन्ट ब्याङ्क कम्प्लिट साइडवेजमा देखिन्छ है। ल ओभरअलमा राम्रो साइडवेजमा बसिराखेको छ है। अब यदि तपाईँहरू स्टपलस ट्रेडको लागि हेर्दै हुनुहुन्छ भने अब लो क्याप डेभलपमेन्ट ब्याङ्कमा त यो चार्ट हेर्न हुँदै नै भएन होइन। जस्तै सप्तकोशी एनएबिबिसीको हिजोको मेरो लगानीकै हेर्नुभयो होला हजुरहरूले होइन। ओभरअल बुक 90 भन्दा बिलो भएको यहाँनिर कम्पनीहरूको बारेमा आएको थियो होइन। एनएबिबिसीको कति छ भनेर हेर्नुहुन्छ भने 18 रुपियाँको कम्पनी अहिले कतिमा छ, 1640-50 अराउन्डमा छ है। सो त्यसरी अब इन्डिभिजुअल स्टकलाई पनि प्रायोरिटीमा त राख्नु पऱ्यो, यसको नेट कति हो होइन, मैले स्टपलस ट्रेड गर्न सक्छु कि सक्दिनँ भनेर यो कुराहरू त आफैले ध्यानमा पनि राख्नु पऱ्यो तपाईँहरूले होइन। त्यो सँगसँगै ओभरअल डेभलपमेन्ट ब्याङ्कमा अलिकति होइन, जस्तै अब ल फन्डामेन्टल गुडमा पनि अलिअलि फ्लक्चुएसन्स आउने भनेको कुन छ, केएसबिबिएल छ, इडिबिएल पनि ठिक ठिकै छ होइन, एलबिबिएल हाम्रो हाम्रो के अरे साङ्ग्रिला होइन, साइनमा पनि ठिकै छ, जेबिबिएल, यिनीहरूमा अलिअलि फ्लक्चुएसन्सहरू अनुसार ठिकै छ है। सो त्यस्तो स्टकमा चाहिँ स्टपलस ट्रेडको लागि हेर्न मिल्छ ट्रेडरले। अर्को के छ, माइक्रो फाइनेन्सतर्फ लागौँ है। माइक्रो फाइनेन्स राम्रो बटम लेभलमा आएको चाहिँ छ है, राम्रो बटम लेभलमा छ। अब सम अलिकति गुड पोलिसीहरू केहीले पुस गर्न सक्ने मोमेन्टम खाले स्टकहरू या होइन पोलिसीहरू त्यस्तो आउने हो भने त राम्रै ऱ्याली क्यारी गर्न सक्छ। अहिलेको लागि ट्रेड गर्ने हो भने 4450को स्टप लसमा चाहिँ हजुरहरूले 5000को चाहिँ टार्गेट राख्न मिल्छ है। लास्ट ट्रेडिङ डेको कुरा गर्ने भने हामीले यहाँनिर कुन देख्छौँ, उपकार लघुवित्त छ 6%, विन नेपाल, अभियान जस्ता स्टकहरूमा अलिअलि इन्क्रिमेन्ट पाएका छौँ। सबैभन्दा ठुलो ड्रप भनेको जेएसएलबिबीमा 3.4, युएसएलबीमा 2.83%को हामीले ड्रप पाएका छौँ है त। प्रमोटर सेयर्समा एचइआईको प्रमोटर सेयर्स बढेको छ होइन, अब एचआइडिसिएल प्रमोटरमा 1 रुपियाँ जतिको गिरावट छ।
अरू कुनैमा पनि हामीले त्यस्तो मेजर चेन्जेसहरू चाहिँ पाएका छैनौँ रिसेन्ट टाइममा है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी सर र हेर्नतिर लागौँ है। नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र केही क्वेरिजहरू छ भने यहाँनिर हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र हामीसँग रहेर ट्रेड गर्न या फिजिकल क्लासेसको लागि अघि मैले लोकेसनहरू पनि देखाइदिइहालेँ, यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ और अफिस भिजिट गर्न पनि सक्नुहुनेछ। 28 गतेबाट चाहिँ क्लास सुरु हुन्छ है हाम्रो। मदनजी हजुरलाई thank you so much for love reactions, very good analysis भन्नुभएको छ, thank you so much Shwetaji है, भेरी गुड एनालाइसिस छ। एमडिबीको बाइजोन कतिमा होला, thank you भन्नुभएको छ। एमडिबीमा एमडिबी बाइजोन 1मा छ, तर 520को स्टपलस राखेर मात्रै ट्रेड गर्नुपर्छ है। 560तिरको रिजन आउँछ भने बाइजोन 1 हो, 640देखि 50को टार्गेट 1 है। Bhim Godar Thapaji thank you so much for love reactions है, thank you sir भन्नुभएको छ, you're welcome. Amar Karkiji, Krishna Karkiji thank you so much for love reactions. हाम्रो पूर्ण बहादुरजीहरूलाई पनि thank you so much for love reactions. Sir नमस्ते, सिएलआईको फुल एनालाइसिस भन्नुभएको छ। सिएलआई मिड टर्मको लागि गुड स्टक है, फन्डामेन्टल राम्रो छ। यो लेभलमा एक लेभलको बाई भइसकेको छ यदि तपाईँको भने चाहिँ अब 425 बिलो जान्छ भने मात्रै एड गर्नु है। कति दिनको ट्रेनिङ हो सर, फी कति हो भन्नुभएको छ, यसको बारेमा डिटेलली एकचोटि उता फोन गरेर बुझ्दाखेरि बेटर हुन्छ है। हजुरले नम्बरहरू मैले यहाँ प्रोभाइड गरिदिइसकेको छु, 10,000 हो है फी। एनएचपिसी र एलइसीको टार्गेट सर भन्नुभएको छ। एनएचपिसीको लागि 240देखि 50को छ टार्गेट 1 है, र एलइसीमा पनि सिमिलर 235 to 45 है। Krishna Karkiji thank you so much for love reactions. Price कति पर्छ भन्नुभएको छ, भर्खरै मैले माथि मेन्सन गरिहालेँ, अफिस भिजिट गरेर पनि हजुरहरूले बुझ्न सक्नुहुन्छ है। Bhim Godar Thapaji thank you so much for love reaction. दोर्दीको analysis please भन्नुभएको छ, ल ठिक छ। दोर्दी खोलामा के छ? दोर्दी खोलामा नर्मलै देखिन्छ है, स्टपलस तपाईँको 340को छ भने टार्गेट 1 450सम्मको देखिन्छ। एसआरएलआईको लङ टर्म टार्गेट, ल एसआरएलआई लङ टर्म टार्गेट भनेको तपाईँको अहिलेलाई 520सम्मको राखौँ है। वरुणको राइट हिजो बाई गर्नेले पाउँछ भन्नुभएको छ, पाइँदैन है। वरुण एडजस्ट भइसकेको छ, हिजो बाई गर्नुभएको छ भने तपाईँले पाउनुहुन्न। 480को रेन्जतिर थियो कि क्या लास्ट ट्रेडिङ डे होइन, त्यतातिर किन्नुभएको छ भने पाइयो। जस 480 भन्दा माथि या 480 त्यही आसपासमा किन्नु भएको छ भने पाइयो, त्यसरी बुझ्नुहोस् है। एनएमआइसीको के गर्ने होला भन्नुभएको रहेछ। एनएमआइसीमा अहिले एकछिन बाई नगर्दा नै बेटर है, 1880को लेभल सस्टेन गऱ्यो भने सोचौँला है त। आइजिआई बाईको लागि सर भन्नुभएको छ। आइजिआईमा आइजिआई बाइङ जोन 1मा चाहिँ छ, एकुमुलेसन जोन 1 मात्रै हो। बिएफसीको विथ ब्रोकर होल्डिङ भनिदिनु न भन्नुभएको छ। बिएफसीमा के छ हेरौँ है त। ल बिएफसीमा बेस्ट फाइनेन्सको ब्रोकर स्टक होल्डिङमा जाउँ, त्यसपछि हामी 6 मन्थ्सको हेरिदिउँ है त। ल बिएफसीमा के छ ल, 53 नम्बरको छ, 1,30,000 युनिट्स है बिएफसीको कुरा गर्नुहुन्छ भने। युएलबिएसएलको बारेमा, ल युएलबिएसएल स्टपलस ट्रेडको लागि ठिकै छ, स्टिल पोटेन्सियल छ, 4000को टार्गेट 1, 5200को टार्गेट 2 होइन, 3400 आयो भने एक्ट गर्ने, यो लेभललाई स्टपलस मान्ने, विथआउट स्टपलस ट्रेड नगर्ने है। यस्तोमा चाहिँ सिएफसिएल र टिपिसीको टार्गेट प्लिज भन्नुभएको छ। सिएफसिएलमा 560को टार्गेट छ, धेरै ठुलो इनिसियल म्यासिभ टार्गेट छैन। टिपिसीको कुरा गर्नुहुन्छ भने 360को टार्गेट 1 है। अनलाइन क्लासेस चाहियो sir, I am out of valley भन्नुभएको छ। अनलाइन क्लासेस हाम्रो हरेक महिना भइ नै राखेको हुन्छ होइन। अब नेक्स्ट मन्थ्स भनेको हाम्रो अब यो अहिले आज कति गते भयो, हाम्रो 24 गते भइसकेको छ। हाम्रो अर्को 1 गते या 2 गतेबाट फेरि क्लासेसहरू स्टार्ट हुन्छ होइन। सो हजुरहरू जोइन पनि गर्न सक्नुहुन्छ मजाले। सो अनलाइन क्लासेस भइहाल्छ, हजुरहरू चाहिँ जस्ट रेगुलरली फलो गर्नु होला, अघि दिएको नम्बरमा कन्ट्याक्ट गर्दा पनि हुन्छ। अब हाम्रो फर्म खुल्छ होला मेबी यो भोलि आइतबार या सोमबारबाट, अनि त्यसपछि स्टार्ट भइहाल्छ है क्लासेसहरू। युएमएचएल र एफएमडिबिएल भन्नुभएको छ। युएमएचएलको पनि ठिकै छ है, ओभरअलमा एकदमै अब खराब खाले परिस्थिति देखिँदैन, राम्रो एकुमुलेसन भएको देखिन्छ, एउटा क्यास फ्रिज भएको एब्जर्ब गरिराखेको छ। 600लाई अहिले टार्गेट 1 मान्नु होइन, 600को रिजनलाई ब्रेक गऱ्यो भने त एकदम अनस्टपेबल पाराले नै इन्क्रिमेन्ट आउँछ, तर अहिलेलाई चाहिँ 600सम्मको टार्गेट राख्दा चाहिँ ठिकै छ युएमएचएलमा है त। अर्को एफएमडिबिएल, एफएमडिबिएलमा पनि नर्मल देखिन्छ, ठिकै छ है, साइडवेजमा बसेको छ। 800देखि 830सम्मको चाहिँ टार्गेट हुनसक्छ। एनडब्लुसिएल नि बिलो 90 रहेछ, यो कस्तो कम्पनी हो भनिदिनु न, 6% लस छ भन्नुभएको छ। बिलो 90 त धेरै स्टकहरू छन् होइन।
कम्पनी अब फन्डामेन्टल देखिहाल्नु भयो होइन, बुके बिलो 90 छ। टेक्निकल कुरा गर्ने भने 950देखि 60को रिजनलाई ब्रेक गर्न सक्दैन भने you can exit है। एनआरआइसी र सिजिएचको टार्गेट, एनआरआइसीमा 1300देखि 1340को छ है। चन्द्रगिरी हिल्सको कुरा गर्ने भने हिजो राम्रो फ्लक्चुएसन्सहरू पाएका थियौँ हामीले चन्द्रगिरी हिल्सबाट होइन। यसको इनिसियल टार्गेट्सको कुरा गर्दा 930देखि 960को छ। सेकेन्ड टार्गेट 1040सम्मको छ, ठिकै छ ओभरअल अहिलेको लागि, not bad है। यो पोजिसनमा चाहिँ एकदम खराब हो भन्न मिल्दैन, ठिकै छ, ओभरअल बटम लेभलमै देखिन्छ। कोरोला सिआरबिएल भन्नुभएको होला, सिआरबिएलमा ल सिआरबिएलको अहिलेको प्रेजेन्ट कन्डिसन्स के छ हेरौँ है त। ल सिआरबिएल रिसेन्ट टाइमको अल टाइम हाईमै देखिन्छ होइन, त्यस्तो लोवर रिजनमा छैन, माथिल्लै रिजनमा छ, अलिकति रिस्क छ थनलाई होइन, माथिल्लो रिजनमा छ। अब स्टपलस ट्रेड गर्ने हो भने 2750देखि 2800सम्मको टार्गेट छ है त। एनजिपिएलको टार्गेट प्लिज सर भन्नुभएको छ एनजिपिएलमा। ल एनजिपिएल पनि अल टाइम हाईमा छ, राम्रो मोमेन्टम क्यारी गरिराखेको छ रिसेन्ट डेजमा। अब भोल्युम एकदमै म्यासिभ आइराखेको छ है। अब स्टपलस यो लेभलतिर 340तिर राख्नु होला। 470को टार्गेट 1, 550को टार्गेट 2 र अल्टिमेटली 600सम्मको टार्गेट 3 हुन्छ एनजिपिएलमा है। Eliza Nepalji, thank you so much for love reactions हजुरलाई। र Lamtari Rudraji, thank you so much for love reactions हजुरलाई पनि है। ल thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र यो चाहिँ हाम्रो सोसियल मिडिया प्लेटफर्महरू छ, फेसबुक, इन्स्टाग्रामहरूमा हजुरहरू जोडिन सक्नुहुन्छ। टिकटकमा हाम्रो रेगुलर भिडियोजहरू आइराखेको छ होइन, इन्भेस्टरको बिगेस्ट मिस्टेकहरू के हुन्छ भनेर त्यसको पनि टप 5 बिगेस्ट मिस्टेकहरू हालेका छौँ होइन। स्टक मार्केटमा हेर्नुपर्ने मुभिजहरूको बारेमा होइन, गोल्डको बारेमा, होटल सेक्टरहरू के के छ सबैको बारेमा हामीले इन्क्लुड गरेका छौँ। यदि हेर्नुभएको छैन भने गएर हजुरहरूले टिकटकमा बुल हाउस इन्भेस्टमेन्ट छ, त्यहाँ नि हेर्न सक्नुहुन्छ। अरू तपाईँहरू टिकटक चलाउनुहुन्न भने हजुरहरूले इन्स्टाग्राममा पनि हेर्न मिल्छ है। इन्स्टाग्राममा पनि बुल हाउस इन्भेस्टमेन्ट छ। त्यसपछि हाम्रो रिल्सहरूमा चाहिँ यो कुराहरू हामीले हालिराखेको हुन्छौँ, गएर मजाले हेर्न सक्नुहुन्छ है। अरू फेसबुकमै पनि हेर्न सक्नुहुन्छ है, अप्सन छ, मजाले गएर हजुरहरूले हेर्न चाहिँ सक्नुहुनेछ। र क्लासेसको, फिजिकल क्लासेसको लागि है, अहिले अनलाइन क्लासेसको अलिक खुल्न बाँकी छ टाइम होइन। अनलाइन क्लासेसको अब अलमोस्ट जस्ट नर्मली यतिकै प्याक भइरहेको छ हाम्रो। सो फिजिकल क्लासेसको अब सन्डे चाहिँ हजुरहरूको अन्तिम दिन हुनसक्छ रजिस्टरको लागि, त्यसपछि अर्को सेसन कुर्नुपर्छ। सो 9813970059मा कन्ट्याक्ट गर्ने अर अफिस भिजिट गरेर हजुरहरूले हेरेर चाहिँ गर्न पनि सक्नुहुन्छ होइन। अघि मैले म्यापमा देखाइदिइहालेँ हाम्रो लोकेसन कहाँ छ भनेर। यहाँनिर आएर बुल हाउस इन्भेस्टमेन्ट भनेर हान्नुभयो भने यो हाम्रो लोकेसन हो, यो हाम्रो अफिस हो होइन। र तपाईँहरू पढ्ने क्लास चाहिँ यो रहेको छ है त। सो यहाँनिर चाहिँ हजुरहरू पढ्ने हो। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने पढ्नको लागि हजुरहरू चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र अफिस भिजिट गर्न पनि सक्नुहुन्छ है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान।